नमस्कार, म विमल परियार। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ हिमालय खोज मिडिया र सर्वप्रथम म दोहा कतारबाट र आज विशेष गरी मैले एकजना एकदम महान व्यक्तिलाई लिएर आएको छु र उहाँ चाहिँ नेपाली ट्याक्सी चालक महिला दिदी हुनुहुन्छ र सर्वप्रथम उहाँलाई चाहिँ मैले पर्दामा लिएर आएको छु र उहाँले आफ्नो परिचय दिनुहुनेछ। नमस्कार दिदी।
हजुर नमस्कार, धन्यवाद छ हजुरलाई आज हिमालयन खोज खबरको मिडियामा मलाई थोरै आफ्नो केही शब्दहरू राख्न दिनुभयो, धेरै धेरै धन्यवाद छ।
र दिदीले विशेष गरी आफ्नो परिचय फर्स्टमा खुलाउनुहोस्, कहाँ जन्मिनुभयो?
नमस्कार, मेरो नाम रोज थापा भनेर चिनिन्छ र म जन्मेको चितवन, कर्मथलो पनि चितवन भरतपुर 18 पनि, जन्मथलो शक्तिहर वार्ड नम्बर 5, अहिले नगरपालिका भइसकेको छ। र मैले हाल कतारमा 8 वर्षदेखि म कार्यरत छु। 5 वर्षदेखि सडकमा एउटा ट्याक्सी चलाएर बस्छु र त्योभन्दा अगाडि म मलेसियामा थिएँ, एउटा ढुङ्गा उचाल्ने काम गर्थेँ र धेरै कार्यहरू गरेँ। अब यहाँ धेरै टाइम नै खान्छ कि त्यो कार्यहरू भन्दा नि होइन, र म इम्पोर्टेन्ट केही शब्दहरू चाहिँ
र दिदी तपाईँ समाजसेवी भनेर चाहिँ हामीले चिन्छौँ, देश तथा विदेशमा छरिनुभएका सम्पूर्णले टिकटक तपाईँका विभिन्न पेजहरूबाट, र तपाईँलाई कहाँबाट र कोबाट चाहिँ प्रोत्साहित भएर तपाईँ यो समाज सेवामा लाग्नुभयो दिदी?
मलाई यो सब उपरवालाबाट, मलाई आजसम्म कसैले यो बाटोमा लाग भनेको थिएन। मलाई आजसम्म यो बाटोमा कसैले भनिन्छ नि सडकमा लडिरहेको व्यक्तिलाई लात हान्ने होइन कि त्यो सडकमा लडिरहेको व्यक्तिलाई उठाउन सिक भनेर आत्मज्ञान आयो। त्यो सानो बच्चैदेखि आयो। जन्मेको 8 वर्षबाट मलाई थाहा छ कि घरमा, गाउँघरमा बुवा आमाहरूको घरमा चुल्हा बल्ने थिएन अनि खाना पाउने थिएन, तर मैले आफ्नो घरको बोराबाट चामल झिकेर यति यति पोको पारेर कपडामा लगेर उहाँहरूको खाना बनाउने सम्बन्ध म जन्मेको 7-8 वर्षमा थिएँ, मेरो परिवारलाई थाहा हुन्थेन त्यतिखेर चाहिँ। र मैले कहिले पनि मनुष्यलाई चाहिँ एउटा हुन्छ नि खुट्टा तानेर भन्दा नि आफ्नो हत्केलाको रेखीहरूलाई पैताला मुनि खिच, पैताला मुनि आफ्नो हत्केला राखेर उचाल्ने काम गर्नुपर्छ भन्ने चाहिँ मेरो सद्भावना आयो। यो उपरवाला र आत्मज्ञानदेखि नै आएको।
कति वर्षदेखि तपाईँ ट्याक्सी चलाइराख्नु भएको छ दोहा कतारमा?
म विगत 5 वर्षदेखि कन्टिन्यूमै छु। म अहिलेसम्म आफ्नो कर्मथलो फर्केको पनि छैन है।
5 वर्षदेखि नै।
हजुर। र मेरो घरमा श्रीमान आफ्नो सानो व्यवसाय छ र मेरो बाबु स्कुल छ, क्लास 5मा छ अहिले चाहिँ। मेरो आमा हुनुहुन्छ, मेरो अब जेठानी जेठाजु दुईवटा छोराहरू हुनुहुन्छ र मेरो आमाको 7वटा छोरीमा म कान्छी छोरी हो र 4 दाजुभाइ हो। 2जना बिते पनि 9वटा छन् अहिले। मेरो बाबा हुनुहुन्न, मेरो आमा हुनुहुन्छ।
र तपाईँले अहिलेसम्म समाजसेवा त गर्नुभयो, तपाईँले कस्तो हिसाबले व्यक्तिगत तौरबाट गर्नुभएको छ कि कतारमा बस्ने दाजुभाइ दिदीबहिनीहरूसँग कलेक्सन गरेर गर्नुभएको छ कि तपाईँको सङ्घ संस्था के छ दिदी?
मेरो आजसम्म मैले कहिले पनि कोहीसँग मैले 1 रुपियाँ लिएको पनि छैन। कसैले आएर ठोकेर दिन्छ त्यो आफ्नो ठाउँमा छ। मैले कसैसँग मलाई ल ले यसरी गर्नुपर्छ मैले भनेको पनि छैन। र मैले आज 7 प्रदेश 77वटै जिल्लामा र 70वटा जिल्ला पुगिसकेको अवस्था, त्यहाँ मैले खाद्य, स्वास्थ्य, शिक्षा लगायत भनौँ न प्यास हरेक घाँस पास कपासमा म चाहिँ एकदमै आत्मनिर्भर भएर त्यो गर्नको लागि चाहिँ मैले आफ्नो घर परिवार बालबच्चाहरूको माया ममता अलिकति गुमाउनु परेको पनि छ। यसमा दुःख लाग्दो, धेरै दुःख लाग्दो कुरा पनि छ। किनभने मान्छेहरू अहिले कस्तो जन्म्यो भने मैले गर्नुपर्छ, मेरै पेट भर्नुपर्छ होइन। जसरी आफ्नो घरमा एउटा बच्चा रोइरहेको छ, आहा भनेर हामी काखी चेपेर हामी मेरो बच्चालाई भोक लाग्यो भनिन्छ, तर त्यही अलिकति अर्को बच्चा रोइरहेको छ, उनीहरूलाई हामीले वास्ता गर्दैनौँ कि किन? आखिर ऊ पनि त बच्चै हो नि त, आखिर किन हो उसको आमा उसको कोख र उसको कोख फरक भए तापनि आखिर मानवता त मानवतै हो नि। त्यही आफूले बच्चालाई दिएको एक गाँस त दिउँ न बाँडीचुँडी भनेर आज 7 प्रदेश 77वटा जिल्ला मात्रै नभएर विश्वभर छरेर बस्नुभएको जुन राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रियको मनुष्य एउटा मानव संसार हामी एक मानव प्रेमी हो भनेको छु। र सेवा नै धर्म हो भने एक पात्र बनाऊ, जीवन नै सङ्घर्ष हो भने एक पात्र चिन, यी यस्ता शब्द। र प्लस अर्को पोइन्ट, तिर्खाएको प्यास मेट, भोकाएको भोक मेट, नाङ्गो शरीरमा वस्त्र देऊ, जुन थला परेको अवस्थामा एउटा सिटामोल और सल्यानी पानी देऊ। यी यस्ता कार्यहरू हामी ठुलो कार्य गर्न सक्ने कोही पनि छैन, किनभने सबैले आफ्नो सङ्घर्ष आफ्नो गुजारा गर्नुपर्छ र आफूले गरिएको पारिश्रमिकबाट धेरै भनेको छैन, 1% भगवान्ले पनि गीतामा लेखेको छ 3% छुट्याउनुपर्छ भन्नुभएको छ र मैले भनेको चाहिँ 1% छुट्याउ।
1% भने 10 रुपियाँ तिमीले आम्दानी गर्छ भने 1 रुपियाँ छुट्याउँदा तिम्रो के जान्छ, तिमी गरिब हुन्छौ। आज मैले गरेँ हो, मैले घर परिवार जति मैले माया ममता अलिकति गुमाउनु परे पनि म सेटिस्फाई केमा छु भन्दाखेरि एक दिन त मेरो बच्चा मेरै हुन्छ, मेरो परिवार मेरै हुन्छ, किनभने त्यहाँ सत्कर्म छ के। त्यहाँ कुकर्म गरेको भए म आफू आफूमा एउटा चरित्र हत्या जस्तो हुन्थ्यो भने होइन। आज मैले यो गरिरहँदा विश्वभरमा पनि एक बोतल पानी जाओस् होइन। आज मेरो सगरमाथाले चिनेको देशलाई आज मानवप्रेमी भएर पनि चिनाउन चाहन्छु देश र जनतालाई भन्ने मेरो चाहिँ यो भित्र एकदमै बोलिरहेको रगतहरूलाई चाहिँ, र यो रगतलाई चाहिँ कहिले पनि त्यो गरिरहँदा र हरेक गोरेटो गोरेटोमा लड्दै बढ्दै हरेक अन्डर ठक्कर खाँदै खाँदै गर्दाखेरि र अस्ति जुन मैले गरेको पुस 3 गते डिसेम्बर 18 तारिकमा चाहिँ मैले जुन सुरुवात गरेको छु रोज थापा हेल्पिङ ह्यान्ड भनेर है।
यो चाहिँ कतिवटा जिल्लामा वा कहाँ कहाँ छ यो चाहिँ, यसको ब्रान्चहरू के छ दिदी?
अहिले बल्ल मेरो स्टार्ट नाम मात्रै स्टार्ट भयो होइन।
हजुर, भर्खर नामाकरण गर्नुभयो।
हामी हजुर नामाकरण र यसको दर्ता गर्न म नेपाल आउँदैछु, नेपाल जानै पर्छ म होइन।
हजुर
यो दर्ता गरिसकेपछि हामीले जस्तै हिजोको म एउटा जन्मदिनी माता पिता हुन्छन् होइन, अनि सन्तानले त पछि त आफ्नो बाटो त आफै खोताल्ने हो नि त, त्यो बाबुआमाले त पुच्छर लाएर त बस्दैन नि। जस्तै हिजोको दिनमा मैले जन्माएको जुन एउटा चार दिशाबाट खोलिएको चार दिशाको ढोका हुन्छ कि हामीले यदि सत्य कर्म गरेछौँ भने हजुरहरू आत्तिन पर्दैन, डराउनु पर्दैन, कोहीदेखि नडराउनुहोस्, ताकि हजुरहरूमा एउटा सत्य तथ्य बाटोले गर्दा चाहिँ उपरवालाले पनि पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाको ढोका खुल्ला राखिदिनु भएको छ। चार दिशाबाट हजुरलाई जहाँबाट छिर्दा पनि हुन्छ त्यहाँ। तर त्यहाँ यही हाम्रो जुन दाजुभाइ दिदीबहिनीहरूले एक एक रुपियाँ गरेर कलेक्सन गरेर आफ्नो रगत पसिना ल मेरो पनि जाओस् न, म पनि केही गर्न चाहन्छु, मेरो नामबाट नै उनीहरूको त एउटा विश्वासमा दिएको हुन्छ नि त। तर उहाँहरूको रकम अथवा वचन अथवा हरेक बाटो जुन दिनुहुन्छ नि उहाँहरूको बाटोलाई चाहिँ म चाहिँ एकदमै, किनभने म आफै अहिलेसम्म त भगवान्हरूको हजुरहरूको आशीर्वाद सक्षमै छु र अब पनि मलाई साथ सपोर्ट र मेरो स्वास्थ्यले मैले गरेको कार्यप्रति चाहिँ अझ पनि म 30 वर्षमा आफ्नो आफ्नो पाखुरा बजाएर खान सक्छु।
दिदीले अहिलेसम्म कतिवटा जति चाहिँ तपाईँको अभियान तपाईँले सक्सेस गर्नुभयो
नेपालमा मैले 70वटा जिल्ला मैले सकेँ। अब 7वटा छ, यो हुम्ला जुम्ला यता देश छ, अनि एउटा रसुवा भन्ने जुन हाम्रो टिबेटको साइडमा छ नि एउटा त्यो जिल्लातिर जानु छ।
टिबेटको साइड? र दिदी तपाईँ कहाँबाट चाहिँ सुरु गरौँ तपाईँका कुराहरू है? अब एकदम खुसी लाग्यो दिदी होइन, र विशेष गरी तपाईँले ट्याक्सी चालक एउटा महिला भएर पनि देशप्रति र राज्यप्रति यति चाहिँ भावुक भएर जति बोलिराख्नु भएको छ, काम गर्न त अवश्य पनि सजिलो छैन होला।
अब यत्रो 10-20 लाइनमा बाटोमा ड्राइभ गर्नुपर्छ होइन। अब कतिपय अब अवरोधहरू आइलाग्छ, कहिले ओभरट्याक गर्न आउँछ, कहिले त फ्ल्यास लाइट दिन्छ, कहिले के गर्छ, कहिले मान्छेहरूले जिस्काउँछ पनि होइन। कहिले अब म केटी मान्छे हो नि त, केटी मान्छे हो, म ड्राइभ गरेको ठाउँमा अब कतिपय केटा मान्छेहरूले आज कुनै पनि व्यक्ति बदमास भयो भन्दामा त्यो व्यक्तिलाई व्यक्ति पो बसाएको छ, तर उसको फ्यामिलीहरू छ नि त, फ्यामिलीलाई असर पुग्छ नि त, फ्यामिलीले उसको आधारबाट खानुपर्छ होला, बालबच्चा होला।
र विषयवस्तु एकदम दर्शकबिनहरू गम्भीर रूपमा चाहिँ गइराखेको छ कन्टिन्यू अगाडि। र विशेष गरी हाम्रो दिदी चाहिँ दोहा कतारमा लगभग धेरै वर्ष अगाडिदेखि चाहिँ ट्याक्सी चालक र विभिन्न चाहिँ सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ र उहाँले गर्ने कार्यहरू पनि एकदमै हामीलाई पनि चित्तबुझ्दो र देशमा भएका जति पनि गरिब दुखीलाई उहाँले चाहिँ मलमपट्टि लाउने काम गर्दै आउनुभएको छ। र आउँदा दिनमा दिदीको प्लानहरू र दिदीले गरेका कार्यप्रति हामीले सम्मान दिँदै दिदीलाई एउटा सानो मैले प्रस्ताव राख्छु। मेरो चाहिँ मित्र एकजना हुनुहुन्छ, उहाँले हिजो आज नै मलाई म्यासेज गर्नुभएको छ, इन्द्र बस्नेत। उहाँ चाहिँ ट्रक चालक र उहाँको एउटा खुट्टा चाहिँ गुमाउन उहाँ पुग्नु भएको छ र हामीले चाहिँ दिदीसँग प्रस्ताव पनि राखेका छौँ इन्द्र बस्नेतको विषयमा। र उहाँ चाहिँ मकवानपुर जिल्लाको हुनुहुन्छ र उहाँलाई चाहिँ एउटा खुट्टा हामीले सबैजनाले चाहिँ कृत्रिम खुट्टा बनाएर दिन पायौँ भने उहाँ अवश्य पनि यस जमिनमा पाइला टेक्नुहुन्छ र पहिला जस्तै हिँड्नुहुन्छ भन्ने पूर्ण आशाका साथ दिदी हामीले एउटा अभियान सुरु गर्दैछौँ है। र विशेष गरी तपाईँलाई हामीले हिजो अस्ति पनि यस विषयमा कुराहरू गरिराखेका थियौँ। तपाईँ त्यो भाइलाई केही भन्न चाहनुहुन्छ इन्द्र बस्नेतलाई?
एकदमै मैले सकेको ठाउँमा चाहिँ फुल्ली सपोर्ट छ मबाट र प्लस पोइन्ट मबाट जोडिन आउनुहुन्छ नि, जस्तै दिदी मैले सुर्ती छोडेँ भन्दा कस्तो छ, यो भावुक कुरा छ कि एउटा मन छोयो त्यो कुराले पनि। र उहाँहरूले पनि मलाई रुपियाँ रुपियाँ कलेक्सन गरेर दिएको पनि म केही रकमहरू चाहिँ उहाँलाई मेरो जुन आफ्नो रगत पसिनाबाट प्लस पोइन्ट गरेर उहाँलाई मैले सकेको रकमहरू चाहिँ सहयोग गर्छु। र प्लस हजुरहरू पनि सहयोग भन्ने कुरा धन सम्पत्तिमा मात्रै नजानुहोस्, मन वचन कर्म तीन थोकमा हुन्छ। कहिले पनि रुपियाँमा मात्रै नगर्नुहोस्, रुपियाँले कहिले पनि हाम्रो जीवनहरू दान गर्ने जीवन किन्ने किनबेचमा चल्दैन र एउटा व्यवहारिकमा जानुपर्छ हामी। र यो व्यवहारिकले के भन्छ भने मैले जुन पनि कार्य गर्दाखेरि चाहिँ मलाई आशीर्वाद दिनुहोस् होइन, सके ठाउँमा त मैले आफ्नो मन तन धन त सर्लकै दिइसकेँ नि त, आफ्नो परिवार पनि त्यागेको हो नि त मैले त, मेरो परिवारले कति खोजेको छ मलाई, मेरो बच्चाले कति आमा खोजेको छ, तर मैले हजुरहरू यो हजुरहरूको मैले यता यता गएर उता उता जाँदाखेरि यता फस्छ, उता जाँदाखेरि यता फस्छ, दुईवटा तरुणको बिचमा छु म अहिले चाहिँ। त्यस कारणले मैले गरेको जुन पारिश्रमिकबाट आज अन्तर्राष्ट्रियको मनुष्यले त एउटा पानी पिएको छ भने मेरो नेपालको मेरो भाइले मैले केही मेरो पसिनाहरू रगत पसिना दिँदा उहाँले अर्को जीवन पाउनुहुन्छ भने मैले सकेको उहाँलाई सहयोग गर्नेछु र चाँडोभन्दा चाँडो इन्द्र बस्नेत हजुरलाई चाँडोभन्दा चाँडो निको होस् र आफ्नो स्वास्थ्यको एकदम केयर गरिदिनुहोस्।
इन्द्र बस्नेत है।
किनभने संसारमा एउटा सोच
र दिदीको पनि एकदम सहमति भयो इन्द्रजी, र इन्द्रजीसँग बस्ने सम्पूर्ण हाम्रा मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने अवश्य दिदी र हाम्रो टिमले इन्द्रजीलाई सक्दो छिटो हामी पनि केही हेल्प गर्न चाहन्छौँ।
छु नि त, त्यही पीडालाई जतिसुकै आइया आथा भनेर मेरो एक त ड्राइभिङ गरेर मात्रै नभएर मैले पहिला यो नेपाल ट्रेकिङ गाइड गरेँ 4 वर्ष, म 9 वर्ष काठमाडौँ बसेर काम गरेँ। अहिले मेरो कार्यरत भनेको 23 वर्षमा चल्दैछ। म 14 वर्षदेखि घर छोडेको मान्छे हो। 14 वर्ष मेरो आमाको काख छोडेको, ताकि मसँग त भाडा पनि थिएन, पैसा पनि थिएन। एउटा आमाले पोथी दिएको थियो कि
कुखुराको
कुखुराको पोथी, त्यो कुखुरा पोथी बेचेर 150 समथिङ कति आएको थियो कि, तर भाडा पनि थिएन। एउटा म के गरेँ भने हिँड्दै थिएँ भौतारी फेवातालको छेउमा बसेर भन्ने एउटा त्यतिखेर मैले चाहिँ एउटा त्यो भावुक हुन्थ्यो कि म पल पलमा म मेरो आँखामा कहिले पनि आँसु टुट्ने थिएन। किनभने किन अनि अब एक त फेरि पहिलाको जमानामा छोरी धेरै पाएपछि किन छोरी पाइस् भन्ने पनि थियो होइन। तर पनि मैले चाहिँ के गर्थेँ भने किन छोराछोरी छुट्याउनुहुन्छ र, हामीलाई त पर उपरवालाले त्यही पनि हामीलाई त एउटा पुल्लिङ्ग स्त्रीलिङ्ग भनेर हामीले उपरबाट छुटेर आएको हो नि त, तर भोग्ने त आफ्नो आफ्नो हो नि त, भोलि भविष्यमा गर्ने त आफ्नै आफ्नै हो नि त, आफ्नो आफ्नो कर्म बोकेर आइसकेका त सबैले, किन त्यस्तो छुट्याउनु पनि आवश्यक छैन। तर जति छुट्याए पनि त्यो शब्दहरूले गर्दा चाहिँ आज म सायद यो ठाउँमा पुग्न सफल भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिनहरू एकदम भावुक भएँ म पनि, र विशेष गरी हाम्रो रोज थापा चाहिँ दोहा कतारमा हुनुहुन्छ र उहाँले गरेका कर्महरू र उहाँले गरेका चाहिँ कामप्रति हामी देश विदेशमा बसेर सम्मान दिनुपर्छ एउटा नेपाली चेलीले गरेका कामप्रति, र उहाँ एकदम गौरवशाली हुनुहुन्छ। र विशेष गरी उहाँले धेरै जिल्लाहरूमा चाहिँ आजभन्दा अगाडि चाहिँ कन्टिन्यू उहाँले चाहिँ गर्दै आउनु भएको छ र उहाँलाई चाहिँ सर सपोर्टको लागि चाहिँ देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्णले उहाँको एउटा संस्थालाई हामी सबैले चाहिँ सहयोग गर्नुपर्छ भन्दै र अन्त्यमा दिदीले दुई चारजना आफ्ना सहकर्मी मित्रहरूको नाम लिनुपर्नेछ र दिदी को को साथीहरूलाई सम्झिन चाहनुहुन्छ?
कन्टिन्यू भइरहेको। अहिले जुन यो हेल्पिङ्स ह्यान्ड जुन 18 तारिक डिसेम्बरबाट मेरो जन्म, उहाँ जस्तो मेरो जन्म भयो नि, मलाई यति चाहिँ के लाग्छ भने भोलिको दिनमा रोज थापाले संसार छोडे तापनि नि शरीरले त संसार छोडा तर आत्माले छोड्दैन। म आत्मासँगै हुन्छु है, म आत्मासँगै हुन्छु।
अभियसली
र साथसाथै यो जुन रोज थापा हेल्पिङ ह्यान्डलाई बचाइदिनु हुन्छ भन्ने आशा गर्छु। जसरी आज मैले सादा जनता र आफ्नो मनुष्यको लागि चाहिँ राम्रै होस्, उहाँहरूको काम, उहाँहरूको स्वास्थ्य, उहाँहरूले चालेको पाइला, उहाँहरू दुःख कष्ट गरेर यसरी बल बल आँसु झार्दा त्यो आँसु पुस्दिने हुन पऱ्यो क्या। हामी चाहिँ हामीलाई आँसु पुस्ने मनुष्य चाहियो ताकि त्यहाँ व्यवसाय गरेर हामी यो ढोका खुल्ला छ, आइदिनुहोस्, सबैजनाले सम्झाइदिनुहोस्। यो रोज थापाले जन्माएको भनेर मेरो नाम नलिनुहोस्, किनभने यो सबैको हो, हामीको भन्नुहोस्, हाम्रो भनेपछि भोलि एउटा आफ्नो आफ्नो दायित्व छ। 7 प्रदेश 77वटा 77जना सादा जीवन उच्च विचार लिएर आफ्नो जिल्ला आफ्नो गाउँ आफूले ह्यान्डलिङ गर्न सक्छ।
भन्नुको अर्थ हजुरको अभियानमा जोडिनु पर्यो सबैजना।
साथ जोडिनु भन्दा नि त्यो गाउँबाट चाहिँ जिल्लाबाट एउटा एउटा रिपोर्ट आयो भने हामीले त्यो रिपोर्ट हेर्न सक्यौँ नि त।
हजुर हजुर,
तर त्यहाँ सत्य तथ्य झुट हुन भएन जान्छ। टिमले हेर्नुहुन्छ, टिमले आफ्नै ह्यान्डले चाहिँ केस हेरेर चाहिँ दिने, ह्यान्डओभर गर्ने।
टिमवर्क ह्याङओभर गर्नु।
हामीले त्यो फोनमा गर्ने, फेसबुकमा ट्याग गरेर फुलमाला लाएर हामी कहिले पनि अगाडि बढ्दैनौँ। मन
दर्शकबिनहरू होइन, अब दिदीले भनेको चाहिँ सबैले बुझ्नुभयो होला। फल्ट कुराहरू कसैले पनि दिदीसँग नल्याउनु होला र सही र सत्य कुरा ल्याउनु होला। र उहाँको एउटा विशेष गरी टिम छ र त्यस टिममा हामी पनि इन्भल्भ हुँदैछौँ र हामीले पनि दिदीलाई हेल्प गर्ने चाहिँ प्रतिबद्धताका साथ र दिदीका सबै भिडियोहरू हजुरले हेर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ र दिदीलाई अन्त्यमा केही भन्नु छ? विमल परियारले यस्तो कुरा सोध्दै हुन्थ्यो भन्ने केही छ?
आज होइन, आज हजुरहरूसँग हजुरले यो अन्तर्वार्ता लिँदा एकदम म भावुक त एकछिन भावुक भएको छु होइन। मैले आँसु निकाल्न म सकिनँ, किनभने म अहिले यहीँ निकालेपछि मलाई धेरै अप्ठ्यारो हुन्छ। र मैले यस जुन अहिले रोज थापा हेल्पिङ सेन्टरको मैले एकदमै तीन चारजनाको चाहिँ मेन अध्यक्षमा हाम्रो जुन विकास गैरे हुनुहुन्छ हजुर, र अनि अब हामीले जुन महिलाबाट पनि हामीले निकाल्दैछौँ र अहिले सल्लाहकारमा हामीले जुन रामहरि गैरे र अनि नवीन केसी लगायत अनि त्यसपछि हाम्रो सहसचिवमा अहिले चाहिँ जुन भूगोल श्रेष्ठ उहाँ अहिले 4-5 जना मध्ये हामीले यहाँ यो काम गर्ने होइन, एउटा जिम्मा काम गर्ने होइन, मैले नाम मात्रै नामसहितको काम गरिदिनुहोस् र यहाँ यो मेरो कर्तव्य हो।
विकास गैरे, हजुर हजुर, रामहरि गैरे, नवीन केसी, भूगोल
हामीले मनुष्यप्रति 1% भने केही गर्नुपर्छ र जता पनि देश तथा प्रदेशमा जन्मेर छरेर बस्नुभएको सम्पूर्ण मेरो महान भगवान्हरू, मेरो दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णले यो जुन आज हिमालयन खोज मिडियामा यति दुई वचन राख्ने उहाँ मेरो मिस्टर विमल परिवारजीले यहाँ ल्याएर मलाई केही वचन राख्न यतिसम्म मौका दिनुभयो।
खोज मिडिया।
हजुरलाई जय जयकार गर्न चाहन्छु र सबैको लागि खुलेको यो पात्र छ, सबैजनाले राम्रोसँग सदुपयोग गरिदिनुहोस् ताकि यो रोज थापा नाम बेचेर भोलिको दिनमा म मरे पनि त्यो कहिले नगर्नु होला। किनभने हामी सानोबाट भन्यो नि, हामी तिर्खाएको प्यास मेट, यतिबाट जाने, भोकाएको भोक मेट, नाङ्गो शरीरमा एउटा वस्त्र देऊ, थला परेको अवस्थामा एउटा सिटामोल र एउटा सिलिनी पानी, यस्तो तरिकाले गएको ठाउँमा हामी त्यत्रो वरिष्ठ केही गर्न सक्दैनौँ। सिधा सिधा एकदमै के कहाँनिर के छ भनेर हामी सम्पूर्ण टिम हामी 77वटै जिल्लाबाट टिम उठाएर चाहिँ प्रत्यक्ष ह्यान्डओभर गरिदियो भने त भोलिको दिनमा साँच्चैकै हामी एउटा यस्तो बन्ने छौँ नि होइन।
ओके। र देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्णलाई म फेरि पनि अन्तिममा आग्रह गर्न चाहन्छु र यस भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले हामीलाई साथ दिनुहुन्छ भने पूर्ण आशाका साथ र सबैजना चाहिँ यस संस्थामा जोइन भइदिनु होला र हाम्रो विभिन्न पेजहरू हुन्छ र विशेष गरी हामीले चाहिँ दोहा कतारबाट एउटा विशेष नम्बर राख्नेछौँ। त्यस नम्बरमा चाहिँ हजुरहरूले वाट्सएप, भाइबर, इमो सबै कुरा हुनेछ। त्यसमा जहाँबाट पनि हजुरहरूले बोल्न सक्नुहुन्छ, केही भन्न सक्नुहुन्छ र आफ्ना दुःखहरू पोख्न सक्नुहुन्छ। विविध राष्ट्रदेखि लिएर अन्तर्राष्ट्रिय जुनै ठाउँमा बसेर आफ्नो चाहिँ दुःख भोगिरहनु भएको छ र साह्रै दुःख जसले भोग्नु भएको छ उहाँहरू अभियसली आउनुहोला। हामी हजुरहरूलाई साथ र सपोर्ट दिने बाचाका साथ आज चाहिँ हामी बिदा माग्छौँ।
छरेर बस्नुभएको छ, यो पेजमा गएर एकचोटि सब्सक्राइब गरिदिनुहोस् र हजुरहरू युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस्।
युट्युबमा हिमालय खोज मिडिया।
र हामी यही हो, सेवा नै धर्म हो भने एक पात्र बनाऊ, जीवन नै सङ्घर्ष भने एक हामीले एक अर्कालाई बनाउने हो, एक अर्कालाई बनाउने हो। त्यसपछि कस्तो हुन्छ नि, हजुरहरूलाई जे समस्या परेको छ लिगली रूपमा, हामी एउटा मरुभूमिमा छौँ, एउटा जे भयो भने अरब जस्तो देशमा छौँ, लिगली रूपमा हजुरहरूले जति पनि समस्या छ जे छ भने प्लिज उहाँको नम्बर हुन्छ, कन्ट्र्याक्ट गरेर आइदिनुहोस् भनेर उहाँलाई एकचोटि पहल गर्नु। अवश्य उहाँ हजुरको टाइम टु एउटा टाइममा हेर्नुहुन्छ सबैजना।
धन्यवाद। र अहिलेको लागि र क्यामेरामा चाहिँ हुनुहुन्छ हाम्रो दाजु आदरणीय किसन दाजु, उहाँलाई धेरै धेरै धन्यवाद किसन दाईलाई, किनभने आज क्यामेरा दाईले नै ह्यान्डल गर्नुभएको छ भन्दै हाम्रो सबै कुरालाई चाहिँ यहीँ बिट मार्न चाहन्छौँ।
Thank you so much दाई, हजुरलाई पनि धेरै
सबैमा नमस्कार र सेवा नै धर्म हो भन्दै आजको लागि बिदा माग्छौँ।
हस् त, thank you so much, नमस्कार, जय जयकार छ हजुरलाई।